साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि। नमस्कार, साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम तपाई सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। हरेक गाउँपालिकामा उपाध्यक्ष संयोजक रहने योजना अनुगमन समिति एउटा महत्त्वपूर्ण संरचना हो, जसको गठन विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी योजना, कार्यक्रम र परियोजनाहरूको अनुगमन तथा मूल्याङ्कन गर्नका लागि गरिन्छ। यो समितिको उद्देश्य स्थानीय तहमा पारदर्शिता, जवाबदेहिता र गुणस्तरीय कार्यान्वयन सुनिश्चित गर्नु हो। उपाध्यक्ष संयोजक रहने भएकाले राजनैतिक नेतृत्वबाट योजनाहरूको निगरानी बलियो हुन्छ भने समितिमा अन्य सदस्यहरू पनि समावेश हुन्छन्। यस समितिले योजनाहरूको स्थलगत अवलोकन गर्नु, कार्यान्वयनको प्रगति मूल्याङ्कन गर्नु, मापदण्ड अनुसार काम भइरहेको छैन भने सुधार गर्न निर्देशन दिनु, आवश्यक सिफारिस पेश गर्नु, कार्यान्वयनमा ढिलाइ भएका कारण पत्ता लगाउनु र जिम्मेवार निकायहरूलाई सचेत गराउनु पर्दछ। पछिल्लो समय धेरै गाउँपालिकाहरूमा योजना कार्यान्वयनमा ढिलासुस्ती देखिएको छ, जसको मुख्य कारणहरूमा अनुगमन समितिको नियमित तथा प्रभावकारी अनुगमनको कमी, प्राविधिक अभाव, ठेकेदार वा उपभोक्ता समितिको ढिलासुस्ती, मौसम तथा पूर्वाधारको समस्या तथा प्रशासनिक झन्झटहरू रहेका छन्। अनुगमन समिति प्रभावकारी रूपमा सक्रिय भएमा ढिलासुस्ती नियन्त्रणमा ल्याई योजनाको गुणस्तर र समयमै सम्पन्नता सुनिश्चित गर्न सकिन्छ। सिद्ध कुमाख गतिविधिको 8औं अङ्कमा सुस्वा परियोजना मार्फत तालिम पाएपछि नागरिक रोजगारीसँगै विकास निर्माणमा जोडिएको प्रसङ्गमा रिपोर्ट तयार पारेका छौँ। यसका साथै गाउँपालिकामा रहेको योजना अनुगमन समितिको काम, देखिएका सबल पक्ष र सुधार गर्नुपर्ने सवालका बारेमा गरिएको कुराकानी पनि प्रसारण गर्नेछौँ। सुस्वा परियोजना नेपाल सरकार र विकास साझेदारीहरूको सहकार्यमा सञ्चालित एक महत्त्वपूर्ण कार्यक्रम हो, जसको उद्देश्य ग्रामीण तथा अर्धशहरी क्षेत्रका समुदायहरूमा सुरक्षित खानेपानी, उचित सरसफाई र स्वच्छता सेवा सुनिश्चित गर्नु हो। यो परियोजनाले समुदायलाई खानेपानी योजनाको निर्माण, सञ्चालन र व्यवस्थापन, स्वामित्व विकास गर्न प्रोत्साहन दिन्छ ताकि योजना दिगो र प्रभावकारी बनोस्। सुस्वा परियोजना मार्फत खानेपानीको ट्याङ्की निर्माण र मर्मत सम्बन्धी विभिन्न पक्षमा समुदायलाई जानकारी र सिप प्रदान गरिन्छ। यस परियोजनाले स्थानीय जनतालाई ट्याङ्कीको सही डिजाइन, निर्माण प्रक्रिया, आवश्यक सामग्रीको प्रयोग र गुणस्तर मापन जस्ता प्राविधिक पक्षहरूमा तालिम दिने गर्दछ। साथै ट्याङ्कीको नियमित मर्मत सम्भार, पाइपलाइन र भल्भको मर्मत, ट्याङ्की सफा र पानीको परीक्षण जस्ता व्यावहारिक सिपहरू पनि सिकाइन्छ। यससँगै परियोजनाले स्वच्छता, सरसफाई र संक्रमण नियन्त्रणका उपायहरूमा पनि चेतना अभिवृद्धि गर्ने गर्दछ। समुदायले खानेपानी योजनाको सञ्चालन, मर्मतका लागि कोष सङ्कलन, खर्च अभिलेख राख्ने सम्मका व्यवस्थापन पक्षमा पनि तालिम प्राप्त गर्छन्। स्थानीय विकासमा स्थानीयकै सहभागिता सुनिश्चित गर्दै सिद्ध कुमाख गाउँपालिका मार्फत पुराना तथा निर्माणाधीन खानेपानी योजनाहरूको निर्माण र मर्मतमा स्थानीय जनशक्तिको प्रयोग गर्ने लक्ष्यसहित तालिम आयोजना गरिएको छ। महिलादेखि युवासम्मको उत्साहजनक सहभागितासँगै तालिमले उनीहरूमा आत्मनिर्भर बन्ने विश्वास बढेको छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
सिद्ध कुमाख गाउँपालिका 4 की विमला रोका सधैँ घरायसी काममा व्यस्त हुनुहुन्थ्यो। जब उहाँले 10 दिनको तालिम लिनुभयो, त्यसपछि आफैले खानेपानी ट्याङ्की निर्माण गर्न सक्षम हुनुहुन्छ।
पाइपहरूको चुरे काट्ने, मसलाहरू बनाउने, ट्याङ्की बनाउने, धाराहरू बनाउने। पहिला त घाँस दाउरा गर्ने, घरै कोदाली खन्ने, राम्रो लागेको छ एकदमै, रोजगारी पाइने आशा छ।
विमला रोका जस्तै सिद्ध कुमाख गाउँपालिका 2 की गीता चलाउनेले पनि सबैका लागि दिगो खानेपानी, सरसफाई तथा स्वच्छता सुसावास इकाइको आयोजनामा सञ्चालित सोही तालिममा सहभागी हुनुभयो। पहिले खानेपानीका ट्याङ्की बनाउने त के देख्न समेत नपाउनु भएकी उहाँ अहिले आफैले ट्याङ्की बनाउन सक्ने क्षमताको विकास भएको बताउनुहुन्छ।
टङ्की बनाउन पनि देखाएको थिएनौँ सर, आजसम्म बनाउन सिक्यौँ।
सिद्ध कुमाख गाउँपालिका 3 का कर्णबहादुर बुढाथोकी पहिले पुरानै तरिकाले खानेपानी योजना निर्माणमा संलग्न हुनुहुन्थ्यो, तर तालिम पश्चात नयाँ प्रविधिबाट काम गर्न सिकेको र अब गाउँमै रोजगारीको अवसर खोज्न सकिने उहाँमा विश्वास छ।
पहिले हामीले बुवा आमाहरूले पहिले गराउनुहुन्थ्यो गाउँघरमा, त्यो त्यसै तरिकाले गयौँ। अहिले आएर हाम्रो नयाँ कार्यक्रम सुस्वा गाउँपालिका सरकार हुँदै यहाँ कार्यक्रम ल्याएर आउनुभयो अनि उहाँहरूले सिपमूलकमा राखेर हामीलाई तालिम यो 10 दिने तालिम सिकाउनु भयो। पुरानो डिजाइन भन्दा पनि अहिले नयाँ डिजाइन सिकेर यो रोजगार हुँदै गाउँघरमा हामीले जीविका निर्वाह गर्नेछौँ। सर एकदम सहज हुने भयो सर हामीले पहिलेको भन्दा।
यस तालिमले नागरिकमा सिप मात्रै सिकाएको छैन, विकासमा अग्रसर बन्न प्रोत्साहन पनि गरेको छ। स्थानीय स्तरमै खानेपानी निर्माण तथा मर्मत सम्भार गर्न सकिने जनशक्तिको विकास गर्ने उद्देश्यले सिद्ध कुमाख गाउँपालिकामा तालिम सञ्चालन गरिएको सुसा परियोजनाका वा सल्लाहकार गुम्ब नेपाली बताउनुहुन्छ।
मर्मत सम्भार कार्यकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने एउटा हाम्रो हरेक वर्षको योजना हुन्छ। त्यो चाहिँ 10 देखि 12 दिनको हुन्छ। हामीले चाहिँ यहाँ 10 दिनको योजना बनाएका थियौँ। 10 दिनको पिरियडमा उहाँहरूले दुईटा आरबिटी कम्प्लिट गर्ने, जसमा फिटिङहरू राख्ने, अनि त्यसपछि एल्बो टी हैन तपाईको यिनी कुराहरू चाहिँ जोड्न सक्ने, अनि फिटिङ आइटमका नामहरू थाहा पाउने, थ्रेडिङ गर्न सक्ने, थ्रेडिङ भनेको चुरी काट्न सक्ने, उनीहरूले चाहिँ गर्ने हाम्रो प्लान थियो। उहाँहरूले चाहिँ आज सक्सेसफुली गर्नुभएको छ। हामीले हेरेर पनि आयौँ, दुईटा आरबिटी कम्प्लिट भइसकेको छ अनि उहाँहरूले थ्रेडिङ काट्न कम्प्लिट गर्नुभएको छ।
तालिम मार्फत सिद्ध कुमाख गाउँपालिकाका स्थानीय जनशक्तिले केवल रोजगारीका अवसर मात्रै नभई गाउँमा दिगो विकासको सम्भावनाहरू पनि उजागर गरेको छ। अब स्थानीय स्रोत र जनशक्ति प्रयोग गरेर खानेपानी योजनाहरूको निर्माण र मर्मत सम्भार सम्भव हुनेछ, जसले दिगो र समृद्ध गाउँपालिका निर्माणमा मद्दत पुर्याउनेछ।
अहिले तपाईँ सिद्ध कुमाख गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेसनबाट सुन्दै हुनुहुन्छ। गाउँपालिकामा रहेको योजना अनुगमन समितिको काम र कर्तव्य, योजना कार्यान्वयनका क्रममा देखिएका सबल पक्ष र आगामी दिनमा पनि सुधार गर्नुपर्ने सवालका बारेमा केन्द्रित भएर सिद्ध कुमाख गाउँपालिका उपाध्यक्ष तथा योजना अनुगमन समितिका संयोजक राम बहादुर बस्नेतसँग कुराकानी गरेका छौँ। अब उहाँसँग गरिएको यो कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ योजना अनुगमन समितिको संयोजकको जिम्मेवारीमा पनि हुनुहुन्छ। यो समितिको मुख्य काम चाहिँ के हो खास?
यो योजना अनुगमन समितिको मुख्य काम भनेको अब हामीले गाउँपालिकाबाट सञ्चालन भएका योजनाहरू जनताले अपेक्षित गरे अनुसार भए भएनन्, प्रभाव कतिको पर्यो र भने अनुसारको भयो भएन भनेर सुरुदेखि अन्तिम योजना कार्यान्वयन हुनुदेखि अन्तिमसम्म गरिने हाम्रो उद्देश्य त्यही हो।
योजनाको सुरुवातदेखि अन्त्यसम्म चाहिँ यहाँहरूले अनुगमन गर्दाखेरि त्यसको योजनाहरूको प्रक्रिया चाहिँ कस्तो हुन्छ?
हामी योजना अनुगमनको प्रक्रियामा हामी सुरुवातीमा पहिलो चरणमा हामी त्यो आयोजना कसरी बन्दैछ भन्ने कुराहरूको बारेमा चाहिँ त्यहाँ रेखदेख गर्छौँ र समितिका अथवा चाहिँ कार्य आयोजना गर्ने उसलाई चाहिँ हामी के गर्छौँ भने सल्लाह सुझाव दिन्छौँ।
हजुर,
अनि त्यस पछाडि दोस्रो चरणमा हामी कतिको भयो त भनेर त्यहाँ पनि जान्छौँ र अन्तिममा कार्य सम्पन्न भइसकेपछि त्यसको जनताले अपेक्षित गरे अनुसार भयो भएन, त्यो क्वान्टिटी र क्वालिटी दुईटै म्याच खाए खाएन भनेर हामी अन्तिम अनुगमन गर्छौँ। त्यो तीन चरणमा हामीले अनुगमन गर्ने गरेका छौँ।
यो अनुगमनहरू चाहिँ कस्ता खालका योजनाहरूको अनुगमन हुन्छ? जस्तो उपभोक्ता समितिबाट कार्यान्वयनमा गएका योजनाहरूको मात्रै हुन्छ कि अथवा चाहिँ ठेक्का प्रक्रियाबाट अगाडि बढेका योजनाहरूको पनि अनुगमन हुन्छ?
हामी उपभोक्ता समितिबाट कार्यान्वयन हुने योजनाको पनि गर्छौँ र ठेक्का प्रक्रियाबाट भएका दुईटै किसिमका योजनाहरूको अनुगमन गर्ने गरेका छौँ।
यो वर्ष सिद्ध कुमाख गाउँपालिकामा योजनाहरूको अवस्था कस्तो छ? कति योजनाहरू थिए, अहिले कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
हामीसँग अहिले हामीले छुट्याएका योजनाहरू मध्येबाट अहिलेसम्म हाम्रो कार्य सम्पन्न भएका करिब करिब 55% कार्य सम्पन्न भएका छन्। ती योजनालाई हामीले अनुगमन गरिराखेका छौँ र बाँकी अरू योजनाहरू कार्य सञ्चालनमा भइराखेका छन्।
ती योजनाहरू कस्ता खालका छन्? जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, कस्ता खालका योजनाहरू चाहिँ अलिक बढी केन्द्रित छन्?
हाम्रो धेरैजसो अब शिक्षा क्षेत्रमा भवन निर्माणहरू छन् बढी, त्यस पछाडि खानेपानीका भौतिक पूर्वाधारहरू छन्, सडक पूर्वाधारहरू छन्, अनि सिँचाइका पनि छन्। यस सबै क्षेत्रका छन्। स्वास्थ्यका केही भवन मर्मतहरू त्यही छन्।
यहाँहरूले योजना अनुगमन गर्दाखेरि यसको अनुगमनको मापदण्ड चाहिँ के तोक्नु भएको छ, कसरी अनुगमन गर्नुहुन्छ?
अनुगमनको मापदण्ड अघि नै मैले भने, अब हामी त्यसलाई तोके अनुसारको त्यो चाहिँ प्राविधिक एस्टिमेट अनुसारको भयो भएन भनेर हामीले त्यो हेर्ने गर्छौँ।
हजुर
त्यस पछाडि अर्को प्रक्रिया हामी के गर्छौँ भने त्यसको गुणस्तरीयता भयो कि भएन, होइन, क्वान्टिटी अनुसारको क्वालिटी भयो भएन भनेर हामीले विशेष गरी ढलानबाट निर्मित पूर्वाधारहरूमा हामीले ल्याब टेस्ट मार्फत पनि हामीले त्यसको योजनाको गुणस्तरीयता चेक गर्ने गरेका छौँ।
हजुर। यसमा नि जस्तो योजनामा चाहिँ अनुगमन गर्दै गर्दाखेरि यसको चाहिँ गुणस्तरको कुरा गर्दै गर्दाखेरि गुणस्तर छ कि छैन भनेर त्यो जाँच चाहिँ तपाईँहरू आफै गर्नुहुन्छ कि अथवा चाहिँ अर्को निकायमा हायर गर्नुहुन्छ? कसले चाहिँ गर्छ यो गुणस्तर जाँच?
पहिले हामी के गर्छौँ भने त्यो ठाउँमा जान्छौँ र उहाँहरूले जुन अवस्थामा चाहिँ त्यो मानव सामानहरूको व्यवस्थापन गर्नुभएको छ त्यही सामानलाई नै उठाएर पूर्व सूचना नदिएर त्यसलाई हामीले त्यसको प्राविधिक साथीहरूलाई लिएर अब ल्याबको त्यो एउटा फर्म तयार गर्छौँ र त्यसलाई हामीले त्यसको विज्ञ सम्बन्धित विज्ञहरूको निकायमा आधिकारिक नेपाल सरकारबाट आधिकारिक ल्याब टेस्टको अधिकार प्राप्त निकायमा गएर हामीले त्यहाँ पठाउने गर्छौँ। त्यहाँबाट आएको नतिजा अनुसार नै हामीले त्यसको फेरि मूल्याङ्कन गर्ने गर्छौँ।
गाउँपालिकाले जुन खालका योजनाहरू तयार गर्छ नि, त्यो योजनाहरू तय गरेका योजनाहरू सबै कार्यान्वयनको चरणमा छन् कि केही विवाद भएर रोकिएकाहरू अथवा चाहिँ यो वर्ष कामै नहुने खालका योजनाहरू पनि छन्?
तिनी अहिले करिब करिब 4-5वटा योजनाहरू अलिकति चाहिँ त्यो प्रक्रियामा गएका छैनन्, त्यहाँ पनि विवाद छैन र सामान्य काम गर्दै जाँदाखेरि सामान्य आएका विवादहरूलाई कानुनको चरणमा चाहिँ विवादलाई समाधान गर्दै गएका छौँ।
हजुर हजुर
करिब करिब मलाई लाग्छ 100% योजना नै यो वर्ष कार्यान्वयन हुन्छन् भन्ने अपेक्षा मैले लिएको छु, किनभने हामीले 55% जति त हामीले अन्तिम फाइनल अनुगमन गरिसक्यौँ।
हजुर।
अनि धेरैजसो योजनाहरू कार्यान्वयनको प्रक्रियामा छन्, तिनी पनि सकिसक्न लागेका छन्।
यताकता सुनिन्छ नि, जस्तो जनप्रतिनिधिहरूले आफू खुसीका, जनताको माग नभएर आफू खुसीका योजनाहरू राख्दाखेरि चाहिँ कार्यान्वयनमा चाहिँ समस्या आउँछ भनेर यताकता सुनिन्छ। यहाँ पनि त्यस्तो खालको भाव हो र ती केही योजनाहरू कार्यान्वयनमा नजानुमा?
त्यस्तो कहीँ के छ भने अब जनप्रतिनिधि साथीहरूले कुनै ठाउँमा अलिकति चाहिँ विवेक नपुर्याउँदाखेरि जनताले अपेक्षा गरेको एउटा र योजना परेको अर्को भन्दै गर्दाखेरि त्यो के हुन्छ भने कुनै न कुनै अपेक्षित जनसङ्ख्या बढीलाई चाहिँ त्यो एउटा अर्को खालको पर्न जाने, त्यसमा योजना अर्कै खालको मान्छेले बनाउने भरेका केही योजनाहरू त्यस्ता खालका देखिने गर्छन् होइन।
हजुर हजुर
त्यस्तालाई हामीले के गर्न खोजेका छौँ, यो जनताकै हितको लागि हो, जसरी आए तापनि भनेर हामीले सम्झाउने गरेका छौँ।
हजुर।
कहीँ कहीँ त्यस्ता त्रुटिहरू पनि देखा पर्ने गरेका छन्।
यो बिचमा अघि पनि कुरा उठेको थियो नि, जस्तो योजना कार्यान्वयन भयो र चाहिँ अन्तिम भुक्तानीको बेला मानौ चाहिँ 5 लाखको एउटा कुनै योजना हो, उपभोक्ता समितिले 5 लाख बराबरकै हामीले काम गऱ्यौँ भनेर उहाँहरूले काम पनि सम्पन्न गर्नुभयो, तर प्राविधिक रूपमा र चाहिँ अनुगमन समितिले अनुगमन गर्यो, प्राविधिकहरूले चाहिँ मूल्याङ्कन गरेर बिल उठाउँदाखेरि मानौ चाहिँ 5 लाखको योजनामा 4 लाख मात्रै बजेट निकासा हुने भयो, उपभोक्ता समितिले भुक्तानी पाउने भयो भने त्यो बिचमा त उपभोक्ता समिति र अनुगमन समिति अथवा जनप्रतिनिधिका बिचमा द्वन्द्व हुने भयो नि होइन? पैसा चाहिँ 5 लाख हाल्ने, हामीले काम 5 लाखै गरेका छौँ तर पालिकाले 4 लाख मात्रै भुक्तानी गरिदियो है भनेर चाहिँ पालिकाप्रतिको उहाँहरूको रुष्टता भएको पनि यताकता सुनिन्छ। त्यस्तो यहाँ छ कि छैन?
त्यस्तो एकाध योजनामा त्यस्तो चाहिँ सुन्ने गरिन्छ, तर हामीले के हो त त्यस्तो नहोस्, अनुगमन समितिको र उपभोक्ता समितिको द्वन्द्व नहोस् भन्नका लागि हामी पहिल्यै सचेत छौँ। मैले अघि नै भने कि हामी पहिलो पटक गएकै हुन्छौँ उहाँहरूलाई, यसरी गर्नु होला, यसरी गर्नुभयो भने तपाईँको यसरी चाहिँ क्वान्टिटी आउँछ, यसरी गर्नु भएन भने यस्तो चाहिँ फेरि क्वान्टिटी घट्न सक्छ भनेर हामीले बारम्बार सुझाव दिएका हुन्छौँ। कहीँ कहीँ के छ भने उपभोक्ताहरू अलिकति त्यहाँभित्र पनि उपभोक्ताहरूको समन्वय सहकार्यता अलिक कमजोर भएको ठाउँ जहाँ छ, मैले भन्न खोजेको कुनै उपभोक्ताका अध्यक्षज्यूहरूले म ठेकादार हुँ भन्ने मानसिकता लिएर जहाँ जानुहुन्छ त्यस्तो ठाउँमा त्यस्तो देखिएको छ। त्यही पनि त्यसलाई सुधार्नको लागि हामीले बारम्बार भने 3 पटक हामी योजना आयोजना सम्पन्न हुनुभन्दा पहिला ती 3 पटक म प्राविधिकलाई नै आफै लिएर जाने गर्छौँ होइन।
हजुर
हाम्रो धारणा के हुन्छ भने सकेसम्म तपाईँ पुरै लैजानुहोस् भुक्तानी, हाम्रो यो बजेट राख्नुपर्ने हामीलाई जरुरी छैन पालिकामा, त्यो तपाईँहरूकै लागि छुट्याइएको हो भनेर हामीले बारम्बार सम्झाएका हुन्छौँ।
हजुर।
जहाँ हामीले भनेअनुसार उपभोक्ताज्यूहरूले राम्ररी काम गर्नुभएको हुन्छ त्यो ठाउँमा राम्रै बिल उठ्ने गरेको छ। एक आध ठाउँमा अलिक फटै गरिकन होइन, अलिकति टाठो बाटो पल्टिकन गर्ने ठाउँमा चाहिँ त्यस्तो भएको हुन्छ। त्यसलाई पनि हामी यही कारणले भएको हो भनेर प्रश्न पार्ने गरेका छौँ। सकेसम्म हामी उपभोक्ताहरूको सबै बजेट निकासा होस् र त्यो के होस् कसरी होस् त भन्दाखेरि क्वान्टिटी र क्वालिटी सहित होस् भन्ने कुरा चाहिँ छ। म अनुगमन समितिको संयोजक भएको हुनाले यहाँ चाहिँ मान्छेहरूको क्वान्टिटीको मात्रै हल्ला फिजाइन्छ, म क्वान्टिटीलाई मात्रै प्राथमिकता दिने मेरो सिस्टम छैन। मेरो आत्मैले के गर्छ भने क्वालिटी सहितको योजना हुनुपर्छ, किनभने गुणस्तरीय भएपछि दिगो हुन्छ, त्यो जनताको हितमा हुन्छ भन्ने मान्यता मेरो छ। त्यसै अनुसार हामीले उपभोक्ता समिति र ठेकादारका प्रतिनिधिहरू अथवा ठेकादारज्यूहरूलाई हामीले त्यो सम्झाउँदै गरेका छौँ र त्यो समस्या एकाध ठाउँमा आए तापनि हाम्रो पालिकामा अहिले अलि न्यून नै भएको छ भन्ने कुरा म राख्न चाहन्छु।
योजना अनुगमनको बेला स्थानीयको सहभागिता कस्तो रहन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के दिनुहुन्छ?
अनुगमनको बेला स्थानीयको सहभागिता बढ्दै गएको छ, किनभने मैले प्रत्येक अनुगमनहरू गर्दै गर्दाखेरि मैले आफ्नो फेसबुकको वालबाट पनि राख्ने गरेका छु। त्यहाँ तपाईँले जनताको आकर्षण देख्नुहुन्छ। त्यहाँ उपभोक्ता समितिमा भएका र नभएका सबै दाजुभाइहरू आउनुभएको हुन्छ र त्यहाँ चाहिँ यो आयोजना कसरी भयो के भयो भन्ने विषयमा पनि हामी छलफल गर्ने गर्छौँ र उहाँहरूले पनि प्रत्यक्ष देख्नुभएको हुन्छ जाँच्ने क्रममै। त्यस कारणले गर्दाखेरि हामी पारदर्शी तरिकाले योजना अनुगमन गर्ने गरेका छौँ। सुटुक्क गएर उपभोक्ता समितिको एउटै समितिको अध्यक्षलाई मात्रै बोलाएर अनुगमन गर्ने परिपाटीको अन्त्य गरेका छौँ। त्यस कारणले जनसहभागिता बढ्दो छ, चासो पनि छ यसमा, किनभने राम्रो होस् भन्नेमा सबैको चाहिँ चासो भएको कारणले जनताहरूको सहभागिता आएको छ र उहाँहरूले ती पनि राख्ने गर्नुहुन्छ। अझ म त के गर्छु भने अनुगमन स्थानमा जानुभन्दा पहिला जनतासँग गएको हुन्छु र जनतालाई त्यो योजना कसरी भएको छ भनेर त्यसरी बुझ्दै गएका हुन्छौँ हामी। त्यस कारणले जनताको सहभागिता हुने गर्छ।
अन्त्यमा गाउँपालिकाबाट कार्यान्वयनमा जाने योजनाहरूको अनुगमनलाई अझ प्रभावकारी बनाउनका निम्ति तपाईँको तर्फबाट अबको योजना अथवा चाहिँ अबका दिनमा कसरी अघि बढ्नुहुन्छ?
यसलाई अझ प्रभावकारी गराउनको लागि हामीले दुई तिनवटा कुरामा अलि ख्याल गर्नुपर्छ। पहिला त योजना छनौटको प्रक्रियामा हामीले योजना छनौटका मापदण्डहरू पुरा गर्ने र त्यसपछि बस्ती स्तरका योजना छनौट गर्दाखेरि बढी ख्याल पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यो जनताका अपेक्षित योजनाहरू के हुन् त, अघि नै तपाईँले भने जस्तै गरी जनताले एउटा सोचेको अर्को योजना यताबाट जाँदाखेरि त्यहाँ द्वन्द्व पैदा भएको हामी बुझ्छौँ। त्यस कारणले त्यो टोलमा जाँदाखेरि तपाईँहरूको टोलको सबैभन्दा अहिले नगराइ नहुने योजना के हो भनेर त्यो ल्यायौँ भने अझ जनताको आकर्षण र त्यसमा चाहिँ प्रभावकारिता देखिन्छ भन्ने मलाई लाग्छ। त्यस पछाडि अर्को कुरा के छ त भन्दाखेरि यसलाई अझ व्यवस्थित गर्नको लागि उपभोक्ता समिति गठनको प्रक्रिया पनि हामीले पारदर्शी गर्नुपर्छ, किनभने त्यसलाई जवाबदेही पनि बनाउनुपर्छ। हाम्रा वडा अध्यक्षज्यूहरू जाँदाखेरि होइन त्यस 2-3 दिन अगाडि जानकारी दिने सम्बन्धित त्यहाँका चाहिँ उपभोक्ताहरूलाई र त्यस पछाडि तीबाटै उपभोक्ता समितिको राम्रो छनौट गऱ्यौँ भने त्यो प्रभावकारिता हुन्छ। त्यस पछाडि उपभोक्ता समिति गठन भइसकेपछि त्यसको कार्यान्वयन गर्नुभन्दा पहिला अथवा चाहिँ सम्झौता गर्नु, योजना सम्झौता गर्नुभन्दा पहिला योजना उपभोक्ता समितिका साथीहरूलाई, पदाधिकारीहरूलाई प्रत्येक वडामा योजना कार्यान्वयन प्रक्रिया सम्बन्धी एउटा तालिमको आवश्यकता पर्छ अथवा चाहिँ सशक्तिकरण गराउने तिनलाई अभिमुखीकरण तालिमको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि हाम्रो जो बजेट कम निकासा हुने होइन, काम गर्दाखेरि कुनै काम बढी काम भइजाने, कुनै कम हुने खालका चाहिँ काम गर्दाखेरि हुने अस्पष्टता, अझ भन्नुहुन्छ भने माइनेट लेख्ने प्रक्रियामा पनि त्यहाँ कोही चाहिँ अब समस्या छ होइन। त्यो सबै कुराहरूको बारेमा योजनाको कार्यान्वयनको प्रक्रिया, यसका चाहिँ खरिद प्रणाली के हो कसो हो भन्ने विषयमा एउटा उपभोक्ता समितिका पदाधिकारीहरूलाई अध्यक्ष, सचिव र कोषाध्यक्षसम्मलाई अभिमुखीकरण तालिम दिने प्रत्येक वडामा दिँदाखेरि दिएर गयौँ भने अझ यसको प्रभावकारिता बढ्दै थियो र त्यसको पारदर्शिता, जवाबदेहिता अझ चाहिँ बढ्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजलाई कार्यक्रम सिद्ध कुमाख गतिविधि यति नै। सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि तपाईँ सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेसनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थिति हुने नै छौँ। आजलाई भने म कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।